नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृष राशिका साथीका लागि यो 2082 सालको दोस्रो महिना जेठ महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामी पूर्व भारत गुवाहाटी असमको कामाख्या माताको दर्शन गर्न यात्रामा रहेका छौँ। यात्राका क्रममा अहिले हामी कोशीको मोरङ जिल्ला विराट चोक आइपुगेका छौँ। यहीँबाट तपाईका लागि राशिफल प्रस्तुत गर्ने जमर्को गर्दैछौँ र सँगसँगै हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, कसरी तपाईले यसलाई प्रयोग गर्ने, यसका विस्तारपूर्वक राशिफल हामीले मेष राशिमा राखिसकेका हुन्छौँ र हरेक राशिफलमा हामीले कुन ग्रह कहाँ बसेर तपाईलाई यो महिनामा कस्तो किसिमको फल, कस्तो किसिमको दोष दिँदैछ, यसबाट तपाईले फाइदा लिनका लागि के गर्न सक्नुहुन्छ र यसबाट दोष नरहोस् भन्नका लागि के गर्नुपर्छ, यो सबै कुरा विस्तारपूर्वक हामीले राख्ने प्रयास गर्छौँ र अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोडिने प्रयास गर्छौँ। हामी वैशाख महिनालाई एक महिना भन्छौँ, जेठ महिनालाई दुई महिना भन्छौँ। यो एक महिना दुई महिना भनेको चाहिँ सूर्य ग्रह एकको अङ्कमा बस्ने, दुईको अङ्कमा बस्ने अर्थमा यसरी लिइन्छ। भनेको जेठ महिनाभरि सूर्य ग्रह दुईको अङ्कमा महिनाभरि नै रहन्छन्। यसो भएपछि तपाईको वृष राशिका लागि यो महिनाभरि नै सूर्य तपाईकै राशिमा छन्। यसो भएपछि सूर्य ग्रहले दिने फल भनेको स्थाननाश पन्था भन्दैछन्। स्थाननाश हुन्छ अरे, जहाँ तपाईँ रहनुहुन्छ त्यहाँ यसले नाश गर्दैछ र सँगसँगै पन्था भन्दैछ, यात्रा हुन्छ भन्छ। यात्रा चाहिँ हुन्छ, तर त्यो यात्रा चाहिँ तपाईँका लागि नाशपूर्वक हुन्छ। स्थाननाश, हानिमा हुन्छ, क्षतिमा हुन्छ, अनावश्यक कुरामा हुन्छ, काम दिँदैन, यस्तो किसिमको यात्रा बताउँदैछ स्थाननाश पन्था भनेर। यसो भएपछि तपाईले सूर्य ग्रहको यो किसिमको दुष्प्रभाव नरहोस् भन्नका लागि सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। सँगसँगै अर्को किसिमको कुराकानी हुन्छ, बिहान सबेरै उठ्ने, तामामा रहेको पानी पिउने, अनि सँगसँगै सूर्य नमस्कार नाम गरेको योगासन कसरत गर्ने, अनि सँगसँगै सूर्यलाई अर्घ्य चढाउने, यस्ता किसिमका कुराहरू गर्नुभयो भने तपाईको यो महिनामा सूर्य ग्रहले दिने दोष रहँदैन। सूर्य ग्रह आफैमा वैदेशिक रोजगारीको काम कारवाहीको नकारात्मक अवस्था बताउँदैछ यो महिनामा, बुवासँगको सम्बन्धमा नकारात्मक अवस्था बनाउँदैछ यो महिनामा, आगो लप्का बालेर हुरुहुरु बालेर केही काम गर्नुपर्छ भने यसबाट नकारात्मक अवस्था बनाउँदैछ। यी कुरामा सावधानी रहनुहोला, जोगिनुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह चाहिँ जागिर, सरकारी जागिर, प्राइभेट जागिर, जागिरसँग जोडिएको कुराकानी भएका कारणले गर्दा जागिरमा नकारात्मक अवस्था नरहोस् भन्नका लागि तपाईँले केही न केही सावधानीपूर्वक काम गर्नुहोला। सरुवाका लागि, बढुवाका लागि कहीँ कतै भनसुन गर्नुपर्नेछ भने अहिले नभन्नुहोला, चुप्पा लागेर बस्नुहोला। भन्नुभयो भने झन् कुरा बिग्रन्छ, भयो नै भने पनि तपाईँलाई दोषयुक्त नराम्रो ठाउँमा सरुवा हुन सक्छ। यसो भएका कारणले गर्दा सरुवा बढुवाका लागि तपाईँले प्रयास नगर्दा नै राम्रो यो महिनामा। ठिक छ, अर्को अर्को महिना आउँछ, राम्रो महिना आउँछ, त्यो महिनामा तपाईँले प्रयास गर्दा हुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै ग्रहहरूमध्येमा जम्मा जम्मी चारवटा ग्रहलाई हामीले मासिक राशिफलमा लिने गरेका छौँ। सूर्य, मङ्गल, बुध र शुक्र ग्रह चाहिँ लगभग एक महिना एक महिनाको अन्तरालमा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले मासिक राशिफलमा राखेका छौँ भने अन्य ग्रहहरूलाई हामीले जस्तो चन्द्रमा हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ दैनिक राशिफल पनि। सँगसँगै बृहस्पति, शनि, राहु, केतु यी ग्रह चाहिँ हरेक एक वर्षभन्दा बढी समय एउटा राशिमा रहने भएका कारणले गर्दा हामीले वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेर राखिसकेका छौँ। तपाईँले यो 2082 सालको वार्षिक राशिफल हेर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। बुध ग्रह चाहिँ यो महिनामा दुई पटक राशि परिवर्तन गर्छन्। जस्तो जेठ महिनाको 9 गतेसम्म बुध ग्रह यहाँनिर व्यय भन्ने कोठामा बस्छन् मेष राशिमा। यहाँ चाहिँ शोक धननाश भन्छन्, बोल्दा एकदमै सावधानी अपनाउने, शोक धननाश भन्दैछन्। फेरि 10 गतेदेखि बुध ग्रहले 23 गतेसम्म बन्धन भयम भन्दैछन्, यहाँ पनि नराम्रो भने। बुध ग्रहले छालामा समस्या हुन सक्छ, कृषि क्षेत्रमा समस्या हुन सक्छ, बोली बाणी बोल्दा विचार गर्नुपर्ने अवस्था रहन सक्छ। यसो भएका कारणले गर्दा खुब धेरै सावधानीपूर्वक काम गर्नुहोला। र 23 गतेभन्दा पछाडि 24 गतेभन्दा पछि चाहिँ तपाईँका लागि धनलाभ सुखम भनेका कारणले गर्दा बुधको काम बोल्ने, वकालत गर्ने, परामर्श लिने, भन्ने, कसैलाई केही दिने, बोलेर मार्केटिङ गर्ने अनि सँगसँगै कृषिसँग जोडिएको फर्महरू दर्ता गर्नुपर्ने छ भने पनि तपाईँले 24 गतेभन्दा पछाडि अन्तिम अन्तिमतिर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। बुध ग्रहले धन लाभ सुखम भनेका छन् अन्तिम समयमा, यो महिनाको अन्तिम समयमा 24 गतेभन्दा पछाडि मात्रै यो कुरा रहेको छ भने सँगसँगै बुध ग्रहको नकारात्मक दुष्प्रभावबाट बच्नका लागि हरियो परियोको सेवा गर्नु राम्रो हुन्छ। बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा शुक्र ग्रह चाहिँ तपाईँका लागि राशि परिवर्तन गरेर पनि राम्रो, विशेष राम्रोमा राशि परिवर्तन गर्दैछन्। जस्तो 17 गतेसम्म चाहिँ आय भन्ने कोठामा रहन्छन् शुक्र ग्रह, अनि आय भन्ने कोठामा बसेर दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ, श्रमले दुःखले प्रयास गरेर धन आगमन हुन्छ भन्ने कुराकानी गरे आय भन्ने कोठामा यहाँनिर बसे 17 गतेसम्म चाहिँ प्रयास गर्नुपर्ने भयो। फँसेको पैसा छ, माग्नु पर्यो, धाउनु पर्यो, भन्नु पर्यो, मलाई पैसा चाहियो भन्नु पर्यो, होइन, दुःखले धन आगमन हुन्छ अरे। अनि शुक्र ग्रह आफैमा ग्रह शुक्र, शुक्राणु, शुक्रकीट, सुख सुविधा, सौन्दर्य, गीत सङ्गीत कलासँग जोडिएको ग्रह हो। यसले दुःखले तपाईँको धन आगमन हुन्छ। यस्ता किसिमका काम कारवाही व्यापार व्यवसाय अन्तर्गतमा भनेर बताउँछ भने शुक्र ग्रह आफैमा प्रेमी प्रेमिका श्रीमान श्रीमतीसँग जोडिएको ग्रह हो। त्यसो भएका कारणले गर्दा यहाँनिरबाट जाया प्रसङ्गबाट प्रेमी प्रेमिकाबाट श्रीमान श्रीमतीबाट पनि तपाईँलाई सुख हुन्छ, धन आगमन हुन्छ, तर दुःखले हुन्छ, प्रयास गर्नुपर्छ भनेर बताएको छ भने शुक्र ग्रह आफैमा तरल पदार्थको कारक ग्रह हो। शुक्र ग्रह आफैमा कस्मेटिक आइटमको हो, विलासिताको हो, लग्जरियस आइटमको व्यापार व्यवसाय जागिर जे छ तपाईँलाई राम्रो हुन्छ यो महिनामा। सँगसँगै शुक्र ग्रह आफैमा कलासँग जोडिएको गीत सङ्गीत वाद्यवादनसँग जोडिएको ग्रह हो। 17 गतेभन्दा पछाडि त झन् धेरै राम्रो छ। 18 गतेदेखि धन आदि लाभ, धन आदि लाभ हुन्छ भनेर बताएको छ। तर पनि 17 गतेसम्म पनि तपाईँलाई दुःखले धन आगमन हुन्छ नै बताएको छ। अब यी समग्रतामा विचार गर्दाखेरि शुक्र ग्रह तपाईँका लागि यो महिनामा राम्रो हो, किनभने तपाईँ वृष राशिको साथी, वृष राशिको व्यक्तिका लागि त शुक्र ग्रह आफ्नो राशि स्वामी पनि हो। त्यसो भएका कारणले गर्दा पनि तपाईँलाई बढी मात्रामा फलिफापपूर्ण रहन्छ शुक्र ग्रहको फल। अनि यसो भएपछि तपाईँले मूलतः विचार गर्नुपर्ने कुरा के रहन्छ भने जलमा हुर्कने जन्तु जनावर, माछा, भ्यागुता, गोही, कछुवा, यी जलीय जन्तु जनावरको सेवा गर्नुभयो, शुश्रूषा गर्नुभयो अथवा खानेकुरा खुवाउनुभयो, दिनुभयो भने यिनले तपाईँलाई विशेष आशीर्वाद दिन्छन् र तपाईँको धन आदि आगमन हुन्छ भन्ने सङ्केत गर्दछ। यो धन आदि लाभ भन्ने सङ्केतका आधारमा अब यहाँ स्वामित्व ग्रहणका हिसाबले अवस्थितिका आधारमा कुरा के हुन्छ भने आय भन्ने कोठामा दुःखले धन आगमन हुन्छ भनेपछि लगभग यो पालि तपाईँलाई अलिकति बढी नै अरू समयमा भन्दा धन आगमन हुन्छ यो बताइएको छ भने बुहारीसँगबाट, ज्वाइँसँगबाट तपाईँले केही उपलब्धि हासिल गर्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, सरसहयोग लिन सक्नुहुन्छ, पार्टनरसिप गर्न सक्नुहुन्छ, रुपियाँ पैसा सापट्टि लिन सक्नुहुन्छ अथवा उहाँहरूसँग सरसल्लाह परामर्श लिनुभयो भने यो महिनामा राम्रो हुन्छ। सँगसँगै उपहारहरू प्राप्त हुन्छन् अरे तपाईँलाई यो महिनामा। कसैले तपाईँलाई टाढाबाट नजिकबाट उपहारहरू प्राप्त गराउँछ, दिन्छ। अनि सँगसँगै मित्र सुख प्राप्त हुन्छ, साथीभाइ इष्टमित्रले पनि सुख दिन्छन्। माउरीको रोगमा पनि विषेक भएको महसुस हुन्छ तपाईँलाई यो महिनामा। मेसिनको प्रयोग गरेर नयाँ नयाँ कामहरू गर्न सक्नुहुन्छ, मेसिनको प्रयोग गरेर सरसफाइ गर्न सक्नुहुन्छ, रुखहरू काट्न सक्नुहुन्छ, घरहरू भत्काउन सक्नुहुन्छ मेसिनको प्रयोग गरेर। सहज भाग्य भन्छ, तपाईँका दाजुभाइ दिदीबहिनीका लागि तपाईँको माध्यमबाट भाग्य चम्कँदैछ। वर्षौँदेखि नयाँ काम बनिएको छैन, ठुलो काम बनिएको छैन, विवाह भएको छैन, पिआर भएको छैन, भिसा लागेको छैन, केही ठुल्ठुला कामहरू रोकिएका छन् दाजुभाइ दिदीबहिनीको भने तपाईँका माध्यमबाट यो महिनामा कुनै पनि तपाईँले दाजुभाइ दिदीबहिनीका लागि सल्लाह दिनुहोस्, परामर्श दिनुहोस्, रुपियाँ पैसा दिनुहोस्, भनसुन गरिदिनुहोस्, जे गरिदिनुहोस् ठ्याक्कै काम बन्छ। यो कुरा विचार गर्नुहोला। भाग्य चम्किने तवरले बन्छ, यो कुरा विचार गर्नु। र मेलमिलाप हुन्छ। वर्षौँदेखि कुनै झगडा छ, मेलमिलाप भएको छैन, लाखौँ करोडौँको प्रस्ताव राख्छ, उहाँसँग मेलमिलाप गर्नका लागि हो उहाँ भनेर भन्नुभयो भने तपाईँलाई हुन्छ। यस किसिमका पूजापाठहरू हामी कुनै पनि ठुल्ठुला समस्या छन् तपाईँका लागि, कुनै पनि ठुल्ठुला समस्या छन् भने तपाईँ बसेकै ठाउँबाट, हामी बसेकै ठाउँबाट पूजापाठ गरेर भगवान्सँग आशीर्वाद मागेर के के विधिहरू हुन्छन्, मोहिनी विधि, जेल छुट्ने विधि, पैसा उठ्ने विधि, जग्गा जमिन बिक्री गर्ने विधि अथवा श्रीमान श्रीमती मिल्ने विधि हुन्छ नि, यस्ता किसिमका विधिहरू हुन्छन्। त्यो विधि प्रयोग गर्न सक्छौँ। हामीलाई वाट्सएपमा तपाईँले सोध्न सक्नुहुन्छ क्या हो कसो हो यस्तो विधि के छ भनेर बताउन सक्नुहुन्छ। सँगसँगै कर्मकाण्ड आदि काम गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। घरमा सत्यनारायणको पूजा लगाउन सक्नुहोला अथवा रुद्री रुचण्डी लगाउन सक्नुहोला, कर्मकाण्ड केही पूजापाठ लगाउन सक्नुहोला, लाखबत्ती बाल्न सक्नुहोला। यस्तो गर्नुभयो भने राम्रो हुन्छ भने विक्रय हुन्छ अरे। तपाईँको घर बेच्न, जग्गा बेच्न, सवारी साधन बेच्नुपर्नेछ, ठुल्ठुला कुराहरू केही बेच्नुपर्नेछ भने बिक्री हुन्छ अरे। कानमा र काँधमा केही समस्या छ भने त्यसका लागि तपाईँले उपचार गर्नका लागि तपाईँले यो महिनामा केही प्रयास गर्नुभयो भने त्यो फ्याट्ट फ्याट्ट बन्छ, यसरी बताएको छ भने राशि परिवर्तन गरेर शुक्र ग्रह चाहिँ 18 गतेदेखि यतापट्टि विदेश भन्ने कोठामा बसेका कारणले गर्दा विदेश यात्राको काम सहज बन्छ। तपाईँले कुनै पनि दुर्व्यसनहरू छ, व्यसनहरू छ भने त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, बिर्सन सक्नुहुन्छ, नखाउ नखाउ लाग्न सक्छ। खर्चको व्यवस्थापन गर्न सक्नुहुन्छ। साह्रै धेरै खर्च भयो, अब यो खर्चलाई कसरी कटाउने होला, खर्च व्यवस्थापन ठुल्ठुलो कम्पनी छ, त्यो कम्पनीमा कहाँबाट खर्च हुँदैछ त्यो खर्चलाई घटाउन सक्नुहुन्छ। धेरै विचार गरेर एउटा टिम बनाउन सक्नुहुन्छ अथवा आफैले पनि यसो विचार गरेर खर्चको व्यवस्थापनका लागि केही केही अध्ययन अनुसन्धान गरेर खर्च कटाउन सक्नुहुन्छ। सँगसँगै दण्ड जरिमाना केही कुराहरू खोल्ने कुराहरू यो महिनामा छैन। पिता सहज भनेर बुवाका दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो कामहरू बन्छ। जायाको रोग, श्रीमान श्रीमतीको रोगको पनि विषयक हुन्छ र सँगसँगै तपाईँको दलाली कर्म छ भने पनि यो महिनामा महिनाको अन्तिम अन्तिमतिर काम बन्न सक्छ। बुधको अवस्थाले गर्दा यसो बताएको छ भने धन लाभ सुखम भनेर यसरी बताएको छ। अनि सँगसँगै स्वास्थ्य सिद्धिका लागि काम बन्छ। अनि सँगसँगै चल अचल सम्पत्तिको लागि तपाईँले केही गर्न सक्नुहुन्छ, किन्न बेच्न सक्नुहुन्छ र सङ्ग्रह गर्न सक्नुहुन्छ। पुराना पुराना चिजहरू तपाईँले सङ्ग्रह गर्नुभयो भने राम्रो हुन्छ भने आँखामा दाँतमा चेकअप गर्न सक्नुहुन्छ, आहारमा स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले यो राम्रो चिज होइन, यो गाँजा खाने चिज, यो रक्सी चुरोट खाने चिज राम्रो होइन भनेर तपाईँले छोड्न सक्नुहुन्छ यो महिनामा। यो राम्रो किसिमको अवस्था रहेको छ। मङ्गल ग्रह यो महिनामा तपाईँका लागि 22 गतेसम्म सुखम श्री प्राप्ति भनेका कारणले गर्दा सुख प्राप्त हुन्छ अरे, श्री सम्पत्ति प्राप्त हुन्छ अरे, अनि श्रीमती श्रीमान यश कीर्ति प्राप्त हुन्छ अरे, यसरी बताएको छ। यसो भएपछि तपाईँका लागि मङ्गल ग्रहले दिने भनेको अठोट साहस, दाजुभाइ दिदीबहिनी कै कोठामा बसेको छ, मङ्गल ग्रह दाजुभाइ दिदीबहिनी कै कारक ग्रह पनि हो। त्यसो भएपछि तपाईँका लागि यो महिनामा मङ्गल ग्रहले खुब धेरै राम्रो गर्छ। बुवाको रोग विषयक हुन्छ अनि सँगसँगै औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। कामदारहरूसँग राम्रो हुन्छ अनि अल्छीपन जान्छ, तपाईँको कसो कसो अल्छीपन जान्छ र सँगसँगै धैर्यताको मात्रा बढ्छ, हुन्छ बन्छ बिस्तारै बन्छ भन्ने हुन्छ भने सँगसँगै प्राथमिक शिक्षा, कुनै पनि शिक्षाको अत्यन्त सुरुवाती शिक्षा तपाईँले लिनुभयो भने काम बन्छ, सिकौँ सिकौँ लाग्छ, पराक्रम बढेर जान्छ, सहज प्रवृत्ति सहजले पनि साथ दिन्छन्। दाजुभाइ दिदीबहिनीका लागि तपाईँले पनि केही गर्न सक्नुहुन्छ र दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँको पनि राम्रो हुन्छ। यो दोहोरो फाइदाको कुराकानी रहेको छ। उहाँहरूसँग मिलेर दाजुभाइ दिदीबहिनीसँग काम गर्न सक्नुहुन्छ, यस किसिमको कुराकानी रहेको छ भने यहाँनिर शुक्र ग्रहको दृष्टि, मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा शत्रुले बाधा व्यवधान गर्न खोजे पनि तपाईँलाई राम्रो मात्रै हुन्छ, खासै त्यत्रो ठुलो असर दुष्प्रभाव पर्दैन। सँगसँगै तपाईँका लागि अर्को किसिमको कुराकानी के रहेको छ भने ठुल्ठुलो दुर्घटनामा पर्नु नै भयो भने पनि ठुलो दुर्घटनाबाट तपाईँ बच्नुहुनेछ। यो राम्रो किसिमको कुराकानी हो। मङ्गल ग्रहको दृष्टिकोण परेका कारणले गर्दा भाग्य चम्कन्छ तपाईँको आफ्नो पनि। मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा पेसा व्यवसायमा परिवर्तन गर्ने राम्रो, एकदमै राम्रो सुयोग आएको छ यो महिनामा। यी कुराहरू विचार गर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू 6, 7, 9 यी अङ्कहरू राम्रा अङ्क हुन् भने 1, 2, 5 यी अङ्कहरू नराम्रा अङ्क हुन्। सेतो रङ र कालो रङ राम्रो रङ हो भने रातो रङ नराम्रो रङ हो। बारमा शुक्रबार र शनिबार राम्रा बार हुन् भने नराम्रो बारमा आइतबार नराम्रो बार परेको छ। राम्रा गतेहरूमा 1, 6, 7, 8, 13, 14, 15, 16, 17, 24, 26, 27, 28 यी गतेहरू राम्रा गते हुन् भने विशेष राम्रा गतेहरू 6, 13, 16, 17, 24, 28 र सँगसँगै नराम्रा गतेहरू चाहिँ 4, 5, 11, 12, 19, 20, 21 र 29 यी गते नराम्रा हुन् भने नराम्रा मध्येमा 4 गते र 11 गते विशेष नराम्रा गते हुन्। 80% समय राम्रो समय रहेको छ यो महिनामा। तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्न सक्नुहुन्छ। ज्योतिष शास्त्रको मूल मर्मका आधारमा हामीले कुराकानी जोडिरहेका हुन्छौँ। कुन ग्रह कहाँ कस्तो फल दिन्छ, कस्तो गुण दिन्छ, कस्तो अवसर बनाउँछ भनेर कुराकानी जोड्छौँ। समग्रतामा तपाईँका लागि यो महिनामा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पाचन प्रक्रियामा केही समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला। बुवासँग नकारात्मक अवस्था हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै सूर्य ग्रहको नराम्रो दोष नरहोस् भन्नका लागि हे भगवान सूर्यको भनेर मन्त्र पूजा पाठ गर्न सक्नुहुन्छ। सम्बन्धमा श्रीमतीसँग, फुपूहरूसँग राम्रो सम्बन्ध हुन्छ। विद्यामा विशेष राम्रो हुन्छ। दोष नरहोस्, दुर्घटना नरहोस् भनेर अघि पनि हामीले भनेका थियौँ। जलीय जन्तु जनावरलाई खानेकुरा खान दिनुभयो भने राम्रो हुन्छ भने साइतको काम र साइतको दिशाबाट यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै यो महिनामा शुक्र ग्रहको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्र पढ्नुभयो भने तपाईँलाई विशेष राम्रो हुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला विदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा विदा माग्छौँ। नमस्कार, शुभ दिन, जय हो।